निजी स्वास्थ्य संस्थाको मनपरिले युवा ठगिएकाले वैदेशिक रोजगारीमा जानेको स्वास्थ्य परीक्षण सरकारले नै गर्नुपर्ने सहमति भएसँगै सरकारले तोकेको अस्पतालमा नै कामदारहरूले स्वास्थ्य परीक्षण गराइरहेका छन्। मलेसियामा बायोमेट्रीक प्रणाली लागू भएपछि ३९वटा मात्रै स्वास्थ्य संस्थाले परीक्षण गर्ने अनुमति पाएका छन्। बायोमेट्रिकले ४,५०० स्वास्थ्य परीक्षण र माइग्राम्सका नाममा ३,१२० रुपैयाँ लिँदै आएको छ। तर मलेसिया जाने कामदारबाट त्योभन्दा बढी रकम लिएको पाइएको छ। निजीबाट कम शुल्कमा मेडिकल गर्दै आएको तर अहिले मेडिकलको नाममा ७,६६४ रुपैयाँका साथै बायोमेट्रिकका लागि थप ३२ सय बुझाउनु पर्दा मर्कामा परेका छन्।
चाहिँ अहिले के सिस्टम बनाएको छु, यसले चाहिँ यहाँ फिङ्गरिङ गरेर 3200 तिरेर होइन, 3200 चाहिँ यसले फडै खाइदिए फोकटमा। अनि मेडिकललाई 7000 कति रे?
7,667।
7,700 जति भनौँ 67 पऱ्यो है गर्दा यिनीहरू 64। जब म गएर यिनीहरूले चाहिँ मेडिकलको मलेसिया मेडिकल सबै गर्दा 11,000 12,000 चान्चुन खाइरहेछ।
त्यति मात्रै नभई बायोमेट्रिकको टोकन लिनको लागि पनि रातको १ बजेदेखि लाइन बस्नु परेको सेवाग्राहीको गुनासो छ। सबै कार्य केन्द्रमै हुने दूरदराजबाट वैदेशिक रोजगारीमा जान चाहनेले अनावश्यक झमेला बेहोर्दै आएका छन्।
गयो फेरि आयो, फेरि त्यहाँबाट मलेसिया बन्द थियो नि, फेरि अहिले खुलेको छ।
यहाँ आउनुभएको कति दिन भयो? के को लागि आउनुभएको?
त्यहाँ म यो फिङ्गर गराउनुको लागि आएको छु।
कति खर्च लागिसक्यो आजसम्ममा? आज गराइसक्नु भयो कि छैन?
आजसम्ममा त अहिले गराएको छैन। फेरि त्यो लजमा बसेर खाने, त्यहाँबाट आएर त्यो टिकट लिने।
नेपाल सरकार र मलेसियन दूतावासले नै जिम्मा लिएको काममा समेत श्रमिकहरूले दुःख पाइरहेका छन्। न बस्नको लागि व्यवस्थित ठाउँ छ, न त कुपन लिनको लागि नै सहजता। क्यामेरामा विष्णु थापाका साथ नम्रता बानिया, काठमाडौँ।